बिहानी सँगसँगै हाम्रो दिदीले ल्याइदिनु भएको छ चिया, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो दिदी Anju Gurung. Hello, good morning, नमस्ते, छ्याजलो सबैजना। हामी चाहिँ अब खाजा खान जाँदैछौँ, एक राउन्ड, फर्स्ट राउन्ड ब्याक। यो ठ्याक्क माथि चाहिँ परालको टौवा छ अनि यो तल। हेलो, गुड मर्निङ, नमस्ते, छ्याजलो सबैजनालाई। हजुरहरू सबैजनालाई फेरि यो नयाँ भिडियोमा स्वागत छ। अनि अहिले चाहिँ हामी सबैजना गुरुङ ड्रेसमा रेडी भइसक्यो। मेरो कपाल चाहिँ बाँड्नु बाँकी छ। अनि आज चाहिँ हाम्रो स्यार्गा नाच रहेको छ र स्यार्गा नाच चाहिँ हामी यता गोर्खाको बतासे भन्ने गाउँमा चाहिँ नाच्न जाँदैछौँ। अहिले चाहिँ हामी भचेकमा छौँ। अब एकछिनमा अब त्यहाँसम्म चाहिँ हिँडेर जानुपर्छ अरे। हिजो बेलुका हल्का पानी पर्या भएर गाडी चाहिँ नजाने कुरा चाहिँ आएको छ। अनि हामी सबैजना रेडी हुँदैछौँ। लगभग हामी 9-10 जना छौँ स्यार्गा नाच्ने केटीहरू अनि बाजेहरू, लगभग बाजेहरू पनि, अनि हामी केटीहरू सबैजना गरेर चाहिँ हामी लगभग 28-29 जना छौँ। र हजुरहरूलाई आज दिउँसो बतासे गाउँ पनि देखाउँछौँ। अनि आज के के हुन्छ हाम्रो स्यार्गा नाचमा स्टार्टिङदेखि हजुरहरूलाई देखाउनेछु। अहिले शुभ बिहानी सँगसँगै हाम्रो दिदीले ल्याइदिनु भएको छ चिया, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो दिदी अन्जु गुरुङज्यूलाई। ताली बजाउनुहोस्। यता सबैजना रेडी हुँदै चिया खाऊँ है त। खाए ल। हामी भचेकबाट हिँड्दैछौँ अनि यता तल बतासे जाने बाटोमा जाँदैछौँ। यता हाम्रो बाजे चाहिँ बाटो देखाउँदै हुनुहुन्छ, अनि पछाडि हाम्रो दिदीबहिनीहरू अनि हाम्रो बाजे, सचिव बाजे के अरे हेमराज बाजे।
हाम्रो गाइड।
जाडो जाडो छ, तर हिजोको बेलुकाको जस्तो हावा नलागेको नि है, नत्र त चिसो हुन्थ्यो।
आज मौसम अलिक खुल्छ, उयो हुन्छ क्या, 2 दिन भयो यहाँ, 3 दिन भयो यहाँ मौसम नखुलेको।
हजुर। ए
यस्तो बाटो बनाएर लाँदैछ क्या हाम्रो यता त गाउँतिर। यो माथि माथि दुध पोखरी पुर्याउनु लागेको छ नि त यो बाटो त हामीले त।
यो ए गोर्खा बाटो त दुध पोखरी त नजिक पर्छ अरे नि त।
यो अहिले गएको पिच नानी नजिक हो नि त, यो ध्यामाडी त्यहाँबाट उता गएर उसमा जोड्ने हो क्या।
हामी चाहिँ लिबे डाँडा हुँदै जान्छ नि त फेरि।
उता
म त गएको छु लिबे डाँडा हुँदै।
ए लमजुङ जोडेर रिङ रोड बनाउने हो नि त यो त।
ए भन न, भन। गीत गाऊ न गीत। रिमाई छिटो ख। ओइ हेलो हेलो हेलो। छ्याजलो विषय, छ्याजलो विषय। बल्ल सुहायो। ओए कस्तो राम्रो देखेको है यो सबैको यो के चन्द्रमा, सबैले कपाल फेरि एउटै गरे नि त। मेरोमा चाहिँ चोलो अलि एक लाङ्गे भयो। हो र, यसलाई चाहिँ अहिलेसम्म छोएन रे लाली गुराँस। घरेडुङ्गातिर लाली गुराँसै फुल्दैन। हेर यहाँ लाली गुराँसको लागि यता। ए बतासेमा त लाली गुराँस त यतै फुल्ने रहेछ है।
एउटा ठुलो छ ऊ।
ल जाम जाम त फोटो। चम्पा चमेली जे पनि नि हुन्छ हल म त नेपाली।
होइन होला।
तिमीहरू कहाँ नेपाली हो तिमीहरू?
खो खो
खो खो मुइमेमे। ल ल। यो चाहिँ रह्यो भिरसिङ गाउँ अनि माथिल्लो र तल्लो गाउँ रहेछ भिरसिङ पनि, माथिल्लो भिरसिङ। अनि उतापट्टिको चाहिँ यो चाहिँ नेपाली। अनि त्यसपछि रह्यो उताको यो छेउ देख्नु भएको छैन होला यहाँबाट, त्यो घरेढुङ्गा। यतापट्टि आएर उदी, अनि यो चाहिँ तजी।
त्यो नमाको उदी तजी
अब पुँजो चाहिँ राम्रोसँग देखेको छैन, पुँजो भन्ने चाहिँ मेरो गाउँ हो। अनि उता चाहिँ बिचोर गाउँ।
यहीबाट
र हामी सबैजना अहिले जम्मा भइसक्यौँ।
एकचोटि यो
अब चाहिँ हामी सुरु गर्दैछौँ।
मुङ्गिया बजार आउँदाखेरि आम्सोमा लिएर आयो यो सासूले के।
भेनाजुले यहाँ स्वागत गर्दै हुनुहुन्छ। ल हाम्रो चाहिँ अब स्टार्टिङ हुँदैछ। सुरुमा चाहिँ बाजेले स्टार्टिङ गर्दै हुनुहुन्छ।
आउँदैछौँ र यता हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ। ओके,
उतापट्टिको टुटानी,
उता चाहिँ टुटान गाउँबाट हजुर
टुटान गाउँ, यता चाहिँ चितवने
बखान स्याहारका
बखान स्याहार्ने। बोका पुन्त्र राख्नु लाग्यो।
सिया टाइम होइन, मामा पो पर्ने रहेछ। बिस्कुट पार्टी मजाले क्युट क्युट क्युट। यता बजे ठुलो ए बाख्राको त फार्मै रहेछ बाजेको त। ए हो र, हो र, खिच्ने नै हो र। वा बाजेहरू खोइ बाजेहरू, ल ल जाउँ न। हामी चाहिँ अब खाजा खान जाँदैछौँ। एक राउन्ड फर्स्ट राउन्ड भ्याएर अनि बाटो चाहिँ यहाँ बारी रहेछ, घर चाहिँ यहाँ सुन्तलाको बोट पनि रहेछ। पछाडि मान्छे हुनुहुन्छ। उता खाजा खाने ठाउँ पनि देखाऊ, खाजा खाने ठाउँ। अनि यहाँ हेर्नुहोस् आलु रोपेको छ यहाँ। सागबारी अलि सानो भएछ बाजे। चाहिँ हाम्रो खाजा खाने ठाउँ समाज घर होला यो।
गाउँ यति हो।
गाउँ उता देखिन्छ होला, हामी गाउँ घुमेकै छैन। अनि यो चाहिँ भान्सा घर, यहाँ चाहिँ खाजा राख्न लाउनु भएको छ। ता हो। आज चाहिँ चाउचाउ सबैजना खाँदै हुनुहुन्छ। चाउचाउ
मिठो रहेछ नि, त्यो भएर त्यो हो।
पायो तार दिनु पाएन
सादा होइन रहेछ।
ल निनो अलभरि खोदी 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 यहाँ लु खोदी खो। ताजा आलु कि प्याज छ? आलु कि प्याज हो?
गेडे आलु
के मे आयो त्यसलाई कहीँ पै मैले पहाब के मे आयो
हो अरे अहिले
हो? तिनी आज त फेरि दिनभरि बिजी हुँदैन, गुरुमा चाहिँ मलाई आउँदैन।
मलाई आउँदैन।
तिनी गफ्ला उहाँ कोही छ।
ल हो, ल ल
कोही हामी ग्यामा
ल ल ए ल ल तम तम यार नि खरीमा ल ल आदर नि
जो आलु छिरिलो खोती
हजुर।
सानो रहेछ नि नानीहरू त, तर गुम्रेस लगायो भने कस्तो राम्रो देखिन्छ क्या। जाडो चाहिँ हटेन क्या।
कस्तो गर्मी भयो त। ज्याकेट मात्रै, एउटा ज्याकेट मात्रै।
हेलो हेलो, जाडो जाडो घामै लाग्दैन त, घाम लागे पनि जाडो हुँदैन।
बतासेमा बतासे सरर भयो।
ए गीत गाउनुपर्छ है एउटा गीत भरे। ए हाम्रो अन्जुलाई देख्दै नदेखेछ। हामी चाहिँ छौँ परालको टौवाको तल, बस्ने ठाउँ नपाएर अनि यहाँ बस्दैछ।
एकदम अर्ग्यानिक
उतै बाजे तारा, उता एउटा भुस भयो।
सुतिराख्नु भएको छ हिजो बेलुका सायद निन्द्राले। यही हो सानो मान्छे, हेर्नु त कति मजाले नाचेको। अहिलेदेखि यस्तो सिक्न मन गर्ने भाइ। बाजेलाई ड्याङ्गै छोपिदिनु भयो फेरि। हेरे कि हेर्न यताबाट भिडियो गरे त। सही सही।
माउन्ट एभरेस्टलाई देखाउने, माउन्ट एभरेस्टलाई।
त्यो तिमीले के एउटा टिकटक बनायो नि, मैले लाइक गरेको थिएँ त्यो सानो।
अब खाना खानु जानु लागेको हो, सेतै कछाड र हेर्न त्यहाँ उता हेर्नु न यहाँ बाजेहरूलाई पुरा त्यो जन्तीमा जान्छ नि लाइनमा कि पुरै। ओइ बकुला त होइन है, ओइ भयो हौ तरुनीहरू।
कपाल त आमामा हावाले त कता
अँ है कहाँ पुगाएको ल हेर्नुहोस् हाम्रो जन्ती, कसको बेको जन्ती हो।
हामी चाहिँ के डाँफेहरू बाजेहरू भएको।
ल हेर न साँच्चै कस्तो सेतो बाजेहरूको क्या लाइट दिइरहेछ क्या त्यो ड्रेसले। हरियो बारीको बाटो अनि सेतो रातो।
पेट दुखेर क्या।
ओइ उतापट्टि फर्केर आएको थियो नि त।
नाच्दै सबै बहिनीहरू, यहाँ सानो मान्छे नाचिरहेको छ कि सानो मान्छे। ए यता गइसक्यो तपाईँ। हाँस्नु हाँस्नु, यता छुट्यो यता छुट्यो। भुटानको स्यालेग्रा नाच परिवार। हामी चाहिँ अहिले यो ठ्याक्क माथि चाहिँ परालको टौवा छ, अनि यो तल चाहिँ परालहरू ओछ्याइदिनु भएको रहेछ। अनि यहीँ बस्दैछौँ। अनि हामीसँग छ खाजा, यो खाजा खाइसकेँ, अलिकति मात्रै बाँकी छ। यसो बहिनीले हेरिरहेको। अनि हाम्रो बाजे हुनुहुन्छ यहाँ, बाजे श्री।
बाजे बेला पनि हेरेर मलाई डिस्टर्ब
त्यस्तो नगर्नु। अनि यो ढुङ्गे अलि डढेछ के। अनि अब हाम्रो स्यालेग्रा चाहिँ अब सकिन सकिन लागेको छ। अनि आज चाहिँ हामी फर्किन्छौँ। अनि मलाई त घाँटी लास्टै गाह्रो भइसक्यो। यहाँ चाहिँ आज दिनभरि घाम लागे पनि एकदम हावा चल्ने रहेछ। नामै त बतासे होइन, बतासै बतास जति बेला पनि। कट। अनि अर्कोमा चाहिँ हेर्नु है, अरू जे भने नि फलफुल चाहिँ बेसी खान पाउँछ है है अन्त फलफुल बेसी खानु पाउँछ। अझै हाम्रो तारालाई चाहिँ के अरे फ्रुट्सहरू कति ल्याइदिनु भएको रहेछ कि त्यो लामा दाइले। अनि हामी तर तारा ल्याइदिएको हामी। अनि यो चाहिँ यो स्याउ चाहिँ हाम्रो ताराको सोल्टीले दिनुभएको हो। अनि एकदम धेरै धेरै thank you हाम्रो बुढो सोल्टी। अनि लामा दाईको नाम के हो? ओम दाईले दिनुभएको। Thank you दाई। अहिले भोक लागेको बेलामा मिठो भइरहेछ। यसको फेरि व्रत थियो नि त आज, बिचरा केही खानै पाएन कि।
अहिले हाम्रो सेवा चाहिँ सकिएको अवस्था, अनि हामी अब सबैजना घर जानु लाग्यो। बजेकसम्म चाहिँ हिँड्नुपर्छ। Bye bye, thank you for watching our videos. Bye bye.